ल हामी नेपालगञ्ज एयरपोर्टमा आइपुगेका छौँ भर्खरै मात्र। मित्रहरू नमस्ते, हामी अहिले नेपालगञ्ज एयरपोर्टमा छौँ। नेपालगञ्ज एयरपोर्टबाट यो सीता एयरको जहाजबाट, सानो जहाजबाट मुगु जिल्लाको गमगढीतर्फ जाँदैछौँ। गमगढीतर्फ रारातालतर्फको यात्रा हामी गर्दैछौँ। मित्रहरू, सीता एयरको जहाज मुगुको गमगढीबाट नेपालगञ्जतर्फ उडान भर्दैछ। हामी अहिले मुगु जिल्लाको ताल्चा विमानस्थल गमगढीमा छौँ। म यहाँ भर्खरै आइपुगेँ सीता एयरको जहाज चढेर। यसको एउटा सानो दृश्यहरू हो यो। नमस्ते मित्रहरू, म अहिले मुगु जिल्लाको कर्णाली प्रदेशको एउटा जिल्ला मुगु जिल्लाको ताल्चा विमानस्थलको गेटमा छु। यो मुगुको गमगढी, सदरमुकाम गमगढी नजिकै रहेको एयरपोर्ट ताल्चा एयरपोर्टको दृश्य हो। सुन्दर दृश्य छ यो हिमाली जिल्ला मुगुको। यहाँ राराताल नजिकै पर्छ, यो माथि राराताल पर्छ। नमस्ते मित्रहरू, ताल्चा विमानस्थलबाट अब हामीहरू रारातालतर्फ जाँदैछौँ। बिस्तारै अब हामी हिँडेर 2 घन्टामा हामी राराताल पुगिन्छ। ताल्चा विमानस्थल, मुगुको गमगढीमा रहेको ताल्चा विमानस्थलबाट हिँड्दै हामी रारा तालतर्फ जाँदैछौँ। यहाँको दृश्यहरू छ यो मुगुको दृश्यहरू हो, यो मुगुको दृश्यहरू हो। विभिन्न दृश्यहरू हामी कैद गर्दै हामी रारातालतर्फ जाँदैछौँ। मित्रहरू नमस्ते, यो अहिले मुगु जिल्लाको राराताल हामी जाँदैछौँ। मुगु जिल्लाको ताल्चा विमानस्थलबाट हामी हिँड्दै हामी रारातालतर्फ जाँदैछौँ।
टोपमा।
यो यहाँको दृश्यहरू खुब राम्रो देखिरहेको छ। अब हामी केही बेरमा, अब हामी 1.5 घन्टामा हामी राराताल पुग्छौँ। यो दृश्यहरू हो। ताल्चा विमानस्थलबाट हामी रारातालतर्फ जाँदैछौँ। रारातालतर्फ जाँदाखेरि बाटोको दृश्यहरू हो यो। यसरी बाटो यता माथि छ होइन राराताल?
हजुर सर,
कतातिर छ?
यता माथितिर।
ऊ त्यो उता हो।
हजुर, उता त्यहाँ देखेको होटलहरू त्यहाँको सल्लेरी।
ए सल्लेरी, सल्लेरी होटल त्यहाँ।
हजुर, सल्लेरी हुँदै।
यो राराताल ऊ त्यहाँ देखिएको छ। यो राराताल अब हामी केही बेरमा हामी त्यहाँ पुग्छौँ। हामी अहिले राराताल नजिकै पुग्दैछौँ। त्यो देखिएको सल्लेरी हो। अनि यतातिरको दृश्यहरू देखिरहेको छ। हावा चल्न थाल्यो अब। अहिले 1:35 गएको छ दिउँसोको। अब अलिकति हावा चल्न थाल्यो। यो बाटो हुँदै हामी राराताल जान्छौँ। अब यहाँसम्म हामी हिँड्यौँ ताल्चा विमानस्थलबाट, हामी करिब आधी घन्टा हिँड्यौँ। अब गाडी आउँदैछ, अब हामी गाडीमा चढेर रारातर्फ जान्छौँ।
बल्ल थाहा पाएँ इतिहास के छ बल्ल थाहा पाएँ।
नमस्ते, हामी राराताल नजिकै आइपुगेका छौँ। सल्लेरी भन्ने ठाउँमा आइपुगेका छौँ। रारा राष्ट्रिय निकुञ्ज होटु मुगुमा छौँ हामीहरू। यो सेनाको ब्यारेक हो। यहाँबाट इन्ट्री गरेर राराताल जानुपर्ने हुन्छ। यसरी सेनाको ब्यारेक हो। हामी यो बोलेरो गाडीमा हामी आएका हौँ त्यहाँबाट, ताल्चाभन्दा केही अगाडिबाट। र अब हामी रारातर्फ जाँदैछौँ। धन्यवाद। हामी रारा राष्ट्रिय निकुञ्ज सल्लेरी पोस्टमा छौँ। यहाँ प्रवेश गर्नको लागि 100 रुपियाँको टिकट काट्नु पर्दो रहेछ। हामीले टिकट काट्यौँ र भर्खरै अब हामी रारातालतर्फ जाँदैछौँ। हामी रारातालको नजिकै आइपुगेका छौँ। अब हामी केही बेरमा राराताल पुग्छौँ। यो दृश्य छ रारातालको नजिकैको दृश्यहरू हो यो। सुन्दर दृश्य छ, राराताल नजिकैको दृश्यहरू छ यो। चिसो छ, हावा चलिरहेको छ। ल मित्रहरू, हामी रारातालको नजिकै आइपुगेका छौँ। यसलाई मिलीचौर भन्दो रहेछ होइन?
हजुर सर।
मिलीचौर भन्दो रहेछ। यो राम्रो दृश्य छ। यो धुपी सल्लाहहरू छन् यहाँ, धुपी सल्लाहहरूको जङ्गल छ यो। अब हामी करिब करिब नजिकै पुग्यौँ, राराको नजिकै पुग्दैछौँ। बहुत राम्रो दृश्य छ यो, सुन्दर। त्यो देखिएको चाहिँ के हो यो?
यो त सर यो निकुञ्जको भवन,
निकुञ्जको कार्यालय भवन।
कार्यालय भवन सर।
मान्छेहरू राराताल घुमेर आउनुभएको छ उहाँहरू। बहुत राम्रो दृश्य छ। ल मित्रहरू, हामी राराताल नजिकै आइपुगेका छौँ। अब हामी यो बाटो वरिपरि सल्लाहका रुखहरू छन्, सल्लाह हुँदैको यो बाटो हामी रारातालमा पुग्नै आँट्यौँ। यसो अलिअलि यो रुखको चेपहरूबाट राराताल देखिन्छ, अलिकति देखिन्छ। ल यो चेपबाट चाहिँ, यो ठ्याक्क यो ग्यापबाट चाहिँ राराताल देखियो है, राराताल देखियो है। यो ग्यापबाट चाहिँ देखिएको राराताल हो। ल हामी राराताल आइपुगेका छौँ, राराताल आइपुगेका छौँ मित्रहरू। नेपालको सबैभन्दा ठुलो ताल राराताल आइपुगेका छौँ।
विशाल ताल छ यो, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल। यस्तो दृश्य छ यताको। यसरी चारैतिर जङ्गलहरू रहेछ। विशाल ताल छ यो, विशाल ताल छ रारा ताल। मान्छेहरू रारा तालबाट फर्किरहेका छन् कति मान्छेहरू।
यस्तै गरेर आउनु यसरी घोडामा आउन परेपछि।
नमस्ते मित्रहरू, अहिले हामी रारा तालमा छौँ। रारा तालको दृश्य हो यो, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल। सुन्दर दृश्य छ यो। चारैतिर जङ्गल, हरिया जङ्गलहरूले घेरिएको विशाल ताल छ यो। यतातिर यसको दृश्यहरू हेर्नुभयो भने जङ्गल छ यो, यस्तो जङ्गलहरू छ। मान्छेहरू धेरै पर्यटकहरू आइरहेका छन्। आन्तरिक पर्यटकहरूको सङ्ख्या बेसी छ, धेरै छ। सुन्दर दृश्य छ। विशाल ताल, नेपालको सबैभन्दा ठुलो ताल। हामी अहिले रारा तालमा छौँ, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, मुगु जिल्लामा पर्दछ यो। मुगु जिल्लाको सदरमुकाम गमगढीको नजिकै यो रारा ताल पर्दछ। यो रारा ताल बहुत सुन्दर ताल रहेछ। रारा तालको सुन्दर दृश्यहरू अवलोकन गरिरहेका छौँ। यो चारैतिर जङ्गलले घेरिएको, हरिया जङ्गलले घेरिएको र विशाल ताल देख्दाखेरि बहुत आनन्द महसुस भइरहेको छ मलाई।